संसद भवन अगाडि शरीरमा आगो लगाएका प्रेम प्रसादको उपचारका क्रममा निधन। क्यामेरा लिएर बर्न अस्पताल पुगेपछि राज्यमन्त्री कार्कीको आलोचना। तपाईको निर्णयमा हामी दोषी छौँ, माफ गर्नुहोला। आचार्यलाई श्रद्धाञ्जली दिँदै गृहमन्त्री लामिछानेको स्ट्याटस। प्रधानमन्त्री प्रचण्डकै सामुन्ने जलेका थिए प्रेम प्रसाद, तर सवारी रोकिएन। खुल्ला रूपमा पेट्रोलियम पदार्थ बिक्री नगर्न प्रहरीको निर्देशन, अटेर गरे कारबाही गरिने। सुस्ता बचाउ अभियानका संयोजकको उपचारको क्रममा मृत्यु। दीपकराज गिरीको स्ट्याटस नबुझेपछि सामाजिक सञ्जालमा बालेनको आलोचना हुँदै। प्रेमप्रसाद आचार्यको मृत्युबारे बालेन राज्यका हरेक निकाय असफल भएको तर्क। कमल थापा सूर्य चिन्हबाट चुनाव लडेपछि पार्टीलाई क्षति भएको राप्रपा नेपालको निष्कर्ष। अहिलेको गठबन्धन भत्किन्न, एमालेकै राष्ट्रपति बन्छ पृथ्वी सुब्बा गुरुङ। खेलौना हत्कडी र बन्दुक राखेको भन्दै प्रशासनले बन्द गरायो भैरवाको जेल रेस्टुरेन्ट। क्रोएसिया पठाउने नाममा 8 लाख रुपियाँ ठगी। तानसेन रिडी तमघास सडक एक महिना बन्द हुने। कर्णालीका हिमाली जिल्लामा हिमपात हुँदा हवाई सेवा ठप्प। आज पनि पश्चिमी नेपालमा पानी पर्ने, भोलिदेखि मौसम सफा हुने। गुजरात दङ्गामा दोषी ठहर भएका 22 जनाले पाए सफाई। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज माघ 11 गते बुधबार। विशेष गरी दुखद खबर, संसद भवन अगाडि शरीरमा आगो लगाएका प्रेम प्रसादको उपचारको क्रममा निधन भएको छ। प्रेम प्रसादको निधन भएसँगै अनेकौं आलोचनाहरू निस्किएका छन्। क्यामेरा लिएर बर्न अस्पताल पुगेपछि राज्यमन्त्री कार्कीको आलोचना भएको छ। प्रधानमन्त्रीकै सामुन्ने जलेका थिए प्रेम प्रसाद, तर प्रधानमन्त्री प्रचण्डको सवारी साधन किन रोकिएन सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यसैगरी सुस्ता बचाउ अभियानका संयोजकको उपचारको क्रममा निधन भएको छ। सँगै राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ संसद भवन अगाडि शरीरमा आगो लगाएका प्रेम प्रसादको प्रसङ्गबाट। संघीय संसद भवन अगाडि आत्मदाह प्रयास गरेका प्रेम प्रसाद आचार्यको निधन भएको छ। किर्तिपुर अस्पतालमा उपचाररत आचार्यको आज बिहान 5 बजे निधन भएको अस्पतालका डाक्टर किरण नकर्मीले जानकारी दिएका छन्। उनले भने क्रिटिकल अवस्था रहेको थियो, शरीर 80% जलेको थियो। 80% शरीरको हिस्सा जल्नु भनेको एकदमै क्रिटिकल अवस्था हो। उहाँको बिहान 5 बजे निधन भयो। इलाम घर भएका आचार्यले हिजो शरीरमा पेट्रोल हालेर आत्मदाह गरेका थिए। प्रहरीले उद्धार गरी उनलाई अस्पताल पुर्याएको थियो। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्की आत्मदाहको प्रयास गरेका इलामका प्रेम आचार्यलाई अस्पतालमा भेट्न गएको विषयबारे चर्को आलोचना भइरहेको छ। जलेर सख्त घाइते भएका आचार्यलाई भेट्न कार्की हिजो मंगलबार किर्तिपुर स्थित बर्न अस्पतालमा पुगेकी थिइन्, तर घाइतेलाई भेट्न जाँदा राज्यमन्त्री कार्की क्यामेरा लिएर वार्डमा नै पुगेपछि उनको आलोचना भएको हो। जलेर घाइते बिरामीलाई भेट्न जाँदा उपचार सम्बन्धी प्रोटोकल र संवेदनशीलता अवलम्बन नगरेको, संक्रमणबाट बिरामीलाई जोगाउनु पर्नेमा क्यामेरा सहित वार्डमा नै पुगेर लापरवाही गरेको, बिरामीको गोपनीयता हनन गरेको र सस्तो लोकप्रियता हासिल गर्न खोजेको भन्दै मन्त्री कार्कीको आलोचना भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफैलाई आगो लगाएर जलाउने प्रेम प्रसाद आचार्यको निर्णयमा आफूहरू दोषी रहेको बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गृहमन्त्री लामिछानेले आचार्यको आत्माको चिरशान्तिको कामना गरेका छन्। मंगलबार दिउँसो बानेश्वर स्थित संसद भवन अगाडि आफ्नै शरीरमा आगो लगाएका इलामका आचार्यको उपचारका क्रममा किर्तिपुर अस्पतालमा मृत्यु भएको छ। उनका विषयमा गृहमन्त्री लामिछानेले लेखेका छन्, एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल भएका छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी रहेका छौँ, म दोषी रहेको छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्ति पाओस्, परिवारलाई यो पीडा सहने शक्ति मिलोस्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि आचार्यको निर्णय राज्यको असफलताका कारण भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, एकजना नागरिक संसद भवन अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य नै हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भोगेको हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका निकाय र अङ्गहरू असफल भएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आचार्यको आत्मदाहलाई गम्भीर रूपमा लिनुपर्ने तर्क दिएका छन्। इलामका प्रेम प्रसाद आचार्यले प्रधानमन्त्री पुष्पकमल दाहालकै कार गेटकै सामुन्ने आत्मदाह गरेको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्ड संसद भवनबाट बाहिरिँदै गर्दा कार गेट नजिकै गएर उनले शरीरमा आगो सल्काएको सीसीटीभी फुटेजमा देखिएको छ। प्रधानमन्त्री प्रचण्ड हिजो राष्ट्रिय सभालाई सम्बोधन गर्न संसद भवन पुगेका थिए। संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई कारबाहीको चेतावनी दिएर करिब 3 बजे संसद भवनबाट प्रचण्ड बाहिरिँदै गर्दा घटना भएको थियो। सीसीटीभी फुटेजमा देखिए अनुसार संसद भवनबाट प्रधानमन्त्री प्रचण्डको सवारी निस्कन साथ प्रेम प्रसाद सिनमा प्रवेश गरेका थिए। उनी केमा चढेर आएका थिए भन्ने फुटेजमा देखिएको छैन। प्रधानमन्त्रीको सवारी निस्किन साथ प्रेम प्रसादले त्यसतर्फ दौडँदै शरीरमा आगो सल्काएको देखिएको छ। त्यसअघि सडकमा निगरानी गरिरहेका एक पुरुषले उनीतर्फ हात हल्लाउँदै केही निर्देशन दिएका छन्, तर प्रेम प्रसादले आगो सल्काएपछि उनी पछाडि हट्छन्। त्यसपछि प्रेम प्रसाद प्रधानमन्त्रीकै सेतो गाडी सामुन्ने पुगेर लडेका छन्। प्रधानमन्त्रीको कार गेटमा रहेको सिटी पुलिसको पहिलो गाडीमा रहेका सुरक्षाकर्मीले नै प्रेम प्रसाद लडेको देखेका थिए, तर कार गेट रोकिएन। स्रोतका अनुसार सिटी पुलिसका सुरक्षाकर्मीले एक व्यक्ति आगो सल्काएर ढलेको भन्दै प्रहरीलाई सूचना दिएका थिए। स्रोतले भने उच्च पदस्थको सवारीका बेला बाटोमा केही भइहाल्यो भने पनि कार गेट रोक्न नमिल्ने प्रोटोकल रहेको छ। सवारी गइसकेपछि मात्रै सुरक्षाकर्मीले प्रेम प्रसादलाई जोगाउने प्रयास गरेका थिए, तर त्यति बेलासम्म उनी धेरै जलिसकेका थिए। उनको शरीर 80% जलेको अवस्थामा अस्पताल पुर्याइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले खुल्ला रूपमा पेट्रोलियम पदार्थ बिक्री नगर्न निर्देशन दिएको छ। उपत्यकाका केही पम्पहरूमा बोतल, जर्किन लगायतका भाँडामा पेट्रोलियम पदार्थ बिक्री वितरण भइरहेको सूचना पाइएको भन्दै यस्तो निर्देशन दिएको छ। अटेर गरी कसैले बोतल र जर्किनमा पेट्रोलियम पदार्थ बिक्री गरेको पाइएमा कानुन अनुसार हदैसम्मको कारबाही गर्ने प्रहरीले चेतावनी पनि दिएको छ। पेट्रोल पम्पबाट सवारी साधनमा सिधै भर्ने बाहेक खुल्ला रूपमा बिक्री वितरण गरेको पाइए प्रचलित कानुन बमोजिम हदैसम्मको कारबाही हुनेछ, प्रहरीले जारी गरेको सूचनामा भनिएको छ। भारतीय पक्षद्वारा अतिक्रमित नेपाली भूमि संरक्षणमा सङ्घर्षरत सुस्ता बचाउ अभियानका संयोजक गोपाल गुरुङको उपचारको क्रममा निधन भएको छ। भारतीय अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको सुस्तामा नेपाली भूमि जोगाउन 24 वर्षदेखि अभियान सञ्चालन गर्दै आएका 62 वर्षीय गुरुङ मस्तिष्कघात भई झण्डै एक महिनादेखि अस्पतालमा उपचाररत रहेका थिए। उनको उपचारको क्रममा हिजो मंगलबार साँझ मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। गुरुङ 81 बिरामी भएपछि रूपन्देहीको भैरवा मेडिकल कलेजमा उपचार गराइएको थियो। नेपाल प्रहरीको हवलदार सेवाबाट अवकाश प्राप्त गुरुङ 2055 देखि सुस्तामा बसेर अतिक्रमण विरुद्ध लड्दै आएका थिए। 2062 देखि भारतीय पक्षले सुस्ता अतिक्रमणलाई तीव्रता दिएपछि सोही सालको जेठ 17 गते गुरुङले सुस्ता बचाउ अभियान नामक समिति गठन गरेर अतिक्रमणको विरोध गर्दै आएका थिए। अतिक्रमण विरुद्ध लागेको भन्दै भारतीय सुरक्षाकर्मीले गुरुङलाई झुटा मुद्दा लगाएर बघा जेलमा एक वर्ष थुनेको थियो। राजनीतिक परिवर्तनसँगै फेरिने सरकारसँग गुरुङ सहितको टोलीले सुस्ताको अतिक्रमण भूमि फिर्ता ल्याउन माग गर्दै आएको थियो। स्थायी सीमा नभएका कारण भारतले पटक पटक अतिक्रमण गर्दै आएको भन्दै स्थानीय सीमा स्तम्भ राख्न पहल गरिदिन सुस्तावासीले माग गर्दै आएका छन्। सुस्ताको 19,480 हेक्टरलाई भारतले विवादित भन्दै लालपूर्जा भएको जग्गा पनि नेपाललाई जोतभोग गर्न दिएको छैन। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सामाजिक सञ्जालमा निकै आलोचना हुन थालेको छ। केही दिन यता सामाजिक सञ्जालमा जुनसुकै व्यक्तिसँग पनि जुवारी खेल्न थालेपछि उनको आलोचना हुन थालेको छ। केही दिन अगाडि फिल्म निर्देशक विशाल भण्डारीसँग सामाजिक सञ्जालमा जुवारी खेलेका कारण आलोचना खेपेका उनले हिजो मंगलबार भने कलाकार दीपक राज गिरीले लेखेको एक स्ट्याटस बुझ्न नसक्दा आलोचनाको भागीदार बन्न पुगेका छन्। कलाकार गिरीले पछिल्लो समय मेयर बालेनले बनाउने भन्दा भत्काउने काम धेरै गरेको र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हत्या अभियोगमा फरार रहेका लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न नसकेको भनेर सामाजिक सञ्जालमा हुने गरेको टीका टिप्पणी प्रति लक्षित गर्दै एक पोस्ट गरेका थिए, जसमा उनले लेखेका थिए, हामीले काङ्ग्रेस, एमाले र माओवादीलाई वर्षौं विश्वास गर्यौं, अब रवि र बालेनहरू आएका छन्, उनीहरूलाई कमसेकम 5 वर्ष त विश्वास गरौं। गिरीको यो पोस्टमा रवि र बालेनको सपोर्ट गरिएको छ, तर बालेनले गिरीको लेख नबुझेर त्यसमा कमेन्ट गर्दा आलोचना खेप्नु परेको छ। गिरीको पोस्टमा बालेनले कमेन्ट गरेका छन्, बालेनहरू भनेको कतिजना हो, बालेन जस्तै अरू पनि 2-3 जना छन् र छन् भने किन 5 वर्ष कुर्नु। बालेनको कमेन्टमा अहंकारयुक्त रहेको सहजै अनुमान लगाउन सकिन्छ, जसका कारण पनि उनी अहिले सामाजिक सञ्जालमा तारो बनिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले पार्टी चुनाव हार्नुको दोष अध्यक्ष कमल थापालाई लगाएको छ। केन्द्रीय कार्य समिति बैठकमा कमल थापा एमालेको चुनाव चिन्ह सूर्यबाट लड्नुपर्ने बाध्यताका कारण निर्वाचन हारिएको निष्कर्ष निकालिएको छ। काठमाडौँमा माघ 9 र 10 गते सम्पन्न बैठकमा भनिएको छ, तुलनात्मक रूपमा नयाँ र कमजोर पार्टी संगठन, साधन स्रोतको अभाव, चुनावको पूर्व सन्ध्यामा पार्टी अध्यक्ष सूर्य चिन्हबाट लड्नुपर्ने बाध्यता, चुनाव चिन्हको अन्यल र प्रभावकारी चुनावी अभियानको कमी मुख्य कारणहरू रहेको ठहर गरेको छ। आगामी दिनमा यस्ता कमी कमजोरीहरू सच्याएर सशक्त ढङ्गबाट अघि बढ्ने र राप्रपा नेपाललाई देशको बलियो बनाउने संकल्प गरिएको छ। बैठकले राप्रपा नेपालको महाधिवेशन 2080 साल फागुन 7, 8 र 9 मा काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। बैठकले राप्रपा नेपालसँग एकता हुन चाहने दल तथा धार्मिक सङ्घ संस्थासँग वार्ताको लागि समिति गठन पनि गरेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपाली काङ्ग्रेसको जालले अहिलेको सत्ता गठबन्धन नभत्किने दावी गरेका छन्। सेतो पार्टीसँगको कुराकानीमा गुरुङले एमालेकै उम्मेद्वार राष्ट्रपतिमा विजयी हुने बताएका छन्। एमाले पार्टीका एकजना पदाधिकारीलाई राष्ट्रपति उम्मेद्वार बनाउने पनि उनले जानकारी दिएका छन्। कालीमाटीदेखि बल्खुसम्मका विभिन्न अटो व्यवसायीहरू ट्राफिक प्रहरीले ज्यादती गरेको भन्दै आन्दोलित भएका छन्। कुलेश्वर अटो व्यवसायी संघले काठमाडौँ महानगरपालिकामा गरी खान देऊ भन्दै विरोध गरेका छन्। उनीहरूले आफ्नो पसल अगाडि एक मिनेट पनि सवारी रोक्न नदिएको भन्दै महानगरपालिकाको केन्द्रीय कार्यालयमा चर्को नाराबाजी गरेका छन्। महानगर गरी खान दे भन्दै नाराबाजी समेत गरेका छन्। उनीहरूको ट्राफिक प्रहरी महाशाखा रामशाह पथमा समेत विरोध गर्ने कार्यक्रम जारी रहेको छ। उनीहरूले ट्राफिक आतंक पनि बन्द गर भन्दै नाराबाजी गरेका छन्। भैरवाका दुई युवा विष्णु पौडेल र दिपु जयसवालले झण्डै 1 करोड रुपियाँ लगानीमा एक महिना अघि मात्र सञ्चालनमा ल्याएको रेस्टुरेन्ट जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बन्द गर्ने निर्णय गरेको छ। हुबहु जेल जस्तै देखिने गरी रेस्टुरेन्ट बनाएको भन्दै प्रशासन कार्यालयले सोमबार अनुगमन गरी बन्द गराउने निर्णय गरेको छ। सञ्चालक जयसवालले भने रेस्टुरेन्टमा जेलको ढाँचा ल्याउन केही खेलौना मात्र प्रयोग गरेको बताएका छन्। भारतमा यस्तै रेस्टुरेन्ट देखेपछि नेपालमा पनि नयाँ प्रयोग हुने सोचेर साथी विष्णु पौडेलसँगको साझेदारीमा खोलेको उनको भनाई रहेको छ। प्रशासन कार्यालयको कदमले हामी मारमा परेका छौँ। उनले मंगलबार भने ऋण लिएर खोलेको रेस्टुरेन्ट अहिले बन्द गरिदिएपछि हाम्रो त सबै कुरा बिग्रिएको छ। यही विषयलाई लिएर मंगलबार दिउँसो जिल्ला प्रशासन कार्यालयमा दुवै पक्षबीच छलफल भएको थियो। छलफलका क्रममा आफूहरूले गल्ती स्वीकार गरी भने अनुसार परिवर्तन गर्न तयार हुँदा पनि प्रशासनले कुरै नसुनेको जयसवालको गुनासो रहेको छ। हामीले गल्ती भयो सर, जेलको थिम दिनलाई मात्र खेलौनाहरू राखेका हौँ, तपाईहरूलाई चित्त बुझेको छैन भने जसरी भन्नुहुन्छ त्यसरी चलाउँछौँ भनेर भन्दा पनि उहाँहरू मान्नु भएन। उनले भने त्यसरी कहाँ हुन्छ, कानुनी प्रक्रियामा जान्छ भन्नुभयो। दर्ता गर्ने बेलामै जेल रेस्टुरेन्ट भनेर दर्ता गरेकाले प्रशासन कार्यालयले यो विषय ठुलो बनाउन नहुने उनको तर्क रहेको छ। हामीले दर्ता गर्दा नै रेस्टुरेन्टलाई जेल जस्तो देखाउन हतगडी, बन्दुक लगायत खेलौनाहरू सजाउने जानकारी गराएका थियौँ। अहिले त्यही कुरामा प्रशासनले रेस्टुरेन्ट बन्द गराएर हामीमाथि अन्याय गरेको छ। उनले भने रेस्टुरेन्टमा प्रयोग भएका सामग्री मनोरञ्जनका लागि मात्र राखिएको उनले जानकारी दिएका छन्। यस्ता सामग्री बजार वा मेलातिर खुलेआम प्रयोग भइरहेकाले प्रशासन कार्यालयले आफूहरूलाई मात्र च्याप्न नहुने उनको जिकिर रहेको थियो। क्रोएसिया पठाउँछु भनेर ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको मधुमल्ला घर भएका काठमाडौँ स्थित सिना मंगल बस्ने साहिल बस्नेत पक्राउ परेका छन्। 29 वर्षीय बस्नेतलाई ठगी गरेको आरोपमा सिना मंगलबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिएका छन्। क्रोएसियामा प्रतिष्ठित फुड प्याकिङ कम्पनीमा जागिर मिलाइदिन्छु भनेर उनले विभिन्न व्यक्तिहरूबाट 8,40,000 रुपियाँ ठगेको आरोप रहेको छ। आरोपीलाई कारबाहीका लागि वैदेशिक रोजगार विभागमा बुझाइएको एसपी कोइरालाले जानकारी दिएका छन्।
तानसेन रिडी तमघास सडक खण्ड एक महिना बन्द भएको छ। मालमूल जोर्ते क्षेत्रमा सडक चौडा पार्नका लागि सडक खण्ड हिजोदेखि बन्द भएको छ। माघ 10 गते हिजोदेखि फागुन 9 गतेसम्म गाडी आवागमन बन्द गरेर सडक मर्मत र चौडा पार्ने काम हुने सडक डिभिजन कार्यालय पाल्पाले जानकारी दिएको छ। हरेक दिन बिहान 5 देखि 9 बजेसम्म, दिउँसो 12 देखि 4 बजेसम्म र बेलुका 6 देखि राति 10 बजेसम्म सबै गाडी आवत जावत बन्द हुने सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख प्रदीप मणि निरौलाले जानकारी दिएका छन्। यसअघि पनि यस सडक खण्डमा पटक पटक सूचना निकालेर सडक चौडा पार्ने काम हुँदै आएको थियो। यो सडक खण्ड भएर पाल्पा, गुल्मी लगायतका क्षेत्रमा यात्रु दैनिक आवत जावत गर्दछन्। यस सडक खण्ड भएर आवत जावत गर्ने यात्रुले वैकल्पिक रूपमा जोर्ते लुहुङ हुँदै तानसेनको बतासे डाँडाको बाटो प्रयोग गर्ने गरेका छन्। कर्णालीका हिमाली जिल्लामा हिमपात भइरहेको छ। 2 दिनदेखि परेको हिमपात अझै रोकिएको छैन। डोल्पा, मुगु, हुम्ला र जुम्लामा अत्याधिक हिमपात भएको छ। यस्तै जाजरकोटको उत्तरी क्षेत्र, रुकुम पश्चिमको उत्तरी क्षेत्रमा समेत हिमपात भएको छ। हिमपातपछि लामो समयदेखि काला देखिएका डाँडाकाँडा पनि सेताम्मे भएका छन्। डोल्पाको जुफाल, हुम्ला, सिमकोट र मुगुको ताल्चा विमानस्थलमा हिउँ जमेका कारण हवाई सेवा 2 दिनदेखि ठप्प रहेको छ। लामो समयदेखि पानी नपरेर आकाशे पानीको भरमा लगाएको बाली नालीमा भने राहत पुगेको छ। हिमाली क्षेत्रमा हिमपात हुँदा स्थानीय वासीलाई आवत जावतमा समस्या परेको छ। चिसोका कारण जनजीवन मुस्किल हुँदै गएको छार्काताङसुङका निमा गुरुङले जानकारी दिएका छन्। निम्न वर्गका स्थानीयवासीलाई मात्र हिमाली जिल्लामा रहेका कारण चिसोको प्रभाव परेको छ। जाजरकोट, रुकुम पश्चिम, सल्यान, सुर्खेत र दैलेखमा परेको पानीका कारण यस क्षेत्रमा लगाएको गहुँ बाली लगायत बेमौसमी तरकारी बालीमा राहत पुगेको किसानले बताएका छन्। मौसम अपडेट। आज पनि देशका केही ठाउँमा वर्षा र हिमपात हुने भएको छ। पश्चिमी न्यून चापिय प्रभावका कारण मौसम बदली भएकाले पानी पर्ने सम्भावना भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो अहिले सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशमा वर्षा र हल्का हिमपातको सम्भावना रहेको जानकारी प्राप्त भएको थियो। बिहिबार र शुक्रबार भने आंशिक रूपमा सामान्यतया बदली भए पनि पानी र हिमपात हुने सम्भावना न्यून रहेको जानकारी प्राप्त भएको छ। सन् 2002 को गुजरात दङ्गामा दोषी ठहर भएका 22 जनाले सफाई पाएका छन्। गुजरातको पञ्चमहल जिल्लाको एक अदालतले मंगलबार प्रमाणको अभावमा उनीहरूलाई सफाई दिएको बीबीसीले जानकारी दिएको छ। उनीहरूमाथि गुजरातको गोधरा पछिको साम्प्रदायिक दङ्गासँग सम्बन्धित मुद्दामा 2 बालबालिका सहित अल्पसंख्यक समुदायका 17 सदस्यको हत्या गरेको आरोप लागेको थियो। वकिल गोपाल सिंह सोलङ्कीका अनुसार न्यायाधीश हर्ष त्रिवेदीको अदालतले सबै 22 अभियुक्तहरूलाई सफाई दिएको छ, जसमध्ये मुद्दाको सुनवाईकै क्रममा 8 जनाको मृत्यु भइसकेको थियो। जिल्लाको देलोल गाउँमा 2 बालबालिका सहित अल्पसंख्यक समुदायका 17 जनाको हत्या अभियोगमा अदालतले प्रमाण नपुगेको भन्दै सफाई दिएको सोलङ्कीले जानकारी दिएका छन्। सन् 2022 मा गोधरा काण्डपछि गुजरातका कैयौं इलाकामा साम्प्रदायिक हिंसा भड्केको थियो, जसमा हजारभन्दा धेरै भारतीय नागरिकले ज्यान गुमाउन पुगेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।